अब उखान टुक्का हालेर यो देशमा जनतालाई भ्रम पारेर यहाँ हामी चाइनाबाट रेल ल्याइदिन्छौँ, या हामी हिन्द महासागरको जहाज यहाँ ल्याइदिन्छौँ, या घर घरमा ग्यास पाइप पुर्याइदिन्छौँ, या सुतेकै ठाउँमा तपाईहरुलाई खानेकुरा ल्याइदिन्छौँ भनेर उखान टुक्का हालेर अब यो देश चल्नेवाला छैन। हाम्रो प्रधानमन्त्रीज्यूले बुझ्नुपर्ने हो कि नेपाली जनता आज रैती छैनन्, नेपाली जनता आज प्रजा पनि होइनन्, नेपाली जनता आज जनता पनि होइनन्, 21औं शताब्दीको नागरिक हुन्। 240 वर्षदेखि शासन गर्दै आएका राजाहरूको विरुद्धमा नेपाली जनताले आन्दोलन गरे, उनीहरूलाई चिहानमा पुर्याइदिए। आज कालो टोपी लगाएका मुखियाहरूले नेपाली जनताको लोकतन्त्र हनन गर्ने कुचेष्टा नगरोस्, यो हामी उनीहरूलाई स्पष्ट ढंगबाट चेतावनी दिन चाहन्छौँ। नेपाली जनताको आँखामा छारो हाल्ने खालको विकास हामीले चाहेको होइन। यस्तो विकासलाई अन्त्य गर्नको लागि यो सरकारले बेलैमा पहल गरोस्। खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री भए भन्दैमा उहाँ संविधानभन्दा माथि हुनुहुन्न। उहाँले गरेको परिभाषा नेपाली नागरिकहरूलाई मान्ने छैन। आफूलाई समाजवादी भन्ने, 24 क्यारेटको ठान्ने यो नेकपाको सरकारले बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रतालाई हाम्रो संविधानले सुनिश्चित गरेको छ। तर अहिलेको यो मन्त्रीमण्डलले, अहिलेको यो कम्युनिस्ट पार्टीको सरकारले, केपीको नेतृत्वको सरकारले यो माइतीघर मण्डला लगायत उपत्यकाका विभिन्न ठाउँहरूलाई उनीहरूले निषेधाज्ञा जारी गरेको छ। त्यस्तै अरू अरू प्रदेशहरूमा पनि उनीहरूले निषेधाज्ञा जारी गर्नको निम्ति आफू मातहतका निकायहरूलाई सर्कुलर गरेको छ। यो भनेको ठाडै हाम्रो स्वतन्त्रतामाथिको हस्तक्षेप हो, नागरिक स्वतन्त्रतामाथिको हस्तक्षेप हो। हाम्रो प्रधानमन्त्रीज्यूले बुझ्नुपर्ने हो कि नेपाली जनता आज रैती छैनन्, नेपाली जनता आज प्रजा पनि होइनन्, नेपाली जनता आज जनता पनि होइनन्, 21औं शताब्दीको नागरिक हुन्। 21औं शताब्दीको नागरिकको विरुद्धमा यदि कसैले हाम्रो स्वतन्त्रता हनन गर्नको लागि कुचेष्टा गर्छ भने त्यसको विरुद्धमा हाम्रो पार्टी, सम्पूर्ण नेपाली नागरिकहरू यसको विरुद्धमा आन्दोलनमा उत्रन तयार छन्। यो कुरा उनीहरूले बुझ्न जरुरी छ। हिजो श्रीपेच लगाएका महाराज धीराजको विरुद्धमा 240 वर्षदेखि शासन गर्दै आएका राजाहरूको विरुद्धमा नेपाली जनताले आन्दोलन गरे, उनीहरूलाई चिहानमा पुर्याइदिए। आज कालो टोपी लगाएका मुखियाहरूले नेपाली जनताको लोकतन्त्र हनन गर्ने कुचेष्टा नगरोस्, यो हामी उनीहरूलाई स्पष्ट ढंगबाट चेतावनी दिन चाहन्छौँ। र अहिले सर्वोच्च अदालतले जसरी स्टे अर्डर मार्फत यसलाई सरकारको निर्देशन कार्यान्वयन नगर्नु भनेर आदेश जारी गरेको छ, मलाई लाग्दछ हाम्रो पार्टीले लागेको छ कि यो सरकारको बेलैमा बुद्धि आओस् र उसले गरेको जुन गलत निर्णय छ त्यो गलत निर्णयलाई उसले फिर्ता गरोस्। सबभन्दा पहिलो कुरा म यो तपाईहरुको बीचमा जानकारी गराउन चाहन्छु। सँगसँगै असारे विकासलाई बन्द गर भनेर भनेका छौँ। हामीले आर्थिक विकास परिवर्तनको कुरा किन गर्यौं भने यहाँ प्रष्ट ढंगबाट देखिराखेका छौँ कि यो देशमा असार र साउन भनेको या असार साउन भदौ भनेको यहाँको मौसमले साथ नदिने हाम्रो देश हो। र यो आर्थिक वर्ष उनीहरूले जसरी असारलाई मानिराखेको छ, यो आर्थिक वर्षमा उनीहरूले बजेट सक्ने नाममा जसरी जोड जबरजस्ती विकासको नाममा खर्च गर्ने गरेको छ, त्यो खर्च भ्रष्टाचार हो। हामी नेपाली नागरिकहरू त्यो भ्रष्टाचारलाई हामी सहेर बस्न सक्दैनौँ। हाम्रो देशको आफ्नै सम्वत छ, विक्रम सम्वत। त्यो विक्रम सम्वतले वैशाखलाई सुरुवातको महिना मान्दछ, अर्थात् सुरुको महिना वैशाख हो। हाम्रो देशमा सरकारले यो आर्थिक वर्ष परिवर्तन गरेर वैशाख महिनाबाट आर्थिक वर्ष सुरुवात गर्दा सबभन्दा राम्रो हुन्छ। हामी यो पनि उनीहरूलाई सुझाव दिन चाहन्छौँ। र यो सँगसँगै तपाईहरुले देख्नु भएको छ कि अहिले जताततै काठमाडौँ, ललितपुर, भक्तपुर लगायत देशका विभिन्न भागहरूमा असारे विकासको नाममा कसरी उनीहरूले काम अगाडि बढाइराखेको छ। 11 महिनासम्म कानमा तेल हालेर सुत्ने, 11 महिनासम्म विकास निर्माणका कामहरू केही पनि नगर्ने, जब आर्थिक वर्षको अन्त आउँछ असारमा उनीहरूले जसरी आर्थिक बजेट सक्नको निम्ति विकास गरेर देखाउन खोजिराखेको छ, त्यसको गुणस्तर तपाईहरुले हेर्नुहोस्। आज पनि कैयौं ठाउँमा जनताहरूले पिच गरेको ठाउँमा गएर पिचलाई उनीहरूले मान्द्रो झैं बेरेर या गुन्द्री झैं बेरेर उक्काइराखेको छ। यस्तो खालको कमजोर विकास हामीलाई चाहिएको होइन। नेपाली जनताको आँखामा छारो हाल्ने खालको विकास हामीले चाहेको होइन। यस्तो विकासलाई अन्त्य गर्नको लागि यो सरकारले बेलैमा पहल गरोस् र आर्थिक वर्ष वैशाखबाट सुरुवात गरोस्, हाम्रै विक्रम सम्वतलाई मानोस् भनेर पनि हामी हाम्रो पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। यसको नाममा छुट्याइएको थियो, खर्च भएको 86.37% बजेटको झन्डै 20% असारमै खर्च भएको छ। त्यो 20% बजेट भनेको करिब 2 खरब हो। त्यो बजेट यो महिनामा मात्रै उनीहरूले खर्च गरेको छ। अहिले हिजो अस्तिको दिन हिजोसम्म विभिन्न सरकारी अड्डाहरूमा चेक लिने र चेक काट्नेको घुइँचो थियो, ठुलो लाइन उनीहरू बसिराखेको थियो। यस्तो खालको विकृति विसङ्गतिको अन्त्य होस् भनेर हामीहरू भन्न चाहन्छौँ। र असार 31 गते आइतबारमा मात्रै सरकारले विकास निर्माणको नाममा 2 खर्ब 55 अरब 15 करोड रुपियाँ खर्च गरेको छ र त्यो बजेट आज पानीमा के अरे बाल्लोमा पानी हालेको जस्तो भइराखेको छ। यसको अन्त्य होस् भनेर हामीले अहिले यो आर्थिक वर्ष परिवर्तन गर भनेका छौँ। अर्को कुरा भनेको साथीहरू, विकास निर्माणको नाममा खास गरिकन यो काठमाडौँ उपत्यकाभित्र जताततै हाम्रो सांस्कृतिक सम्पदाहरूलाई उनीहरूले नष्ट गर्ने काम गरिराखेको छ। हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले सडक विस्तारको योजना ल्याउनु भयो र फलस्वरूप अहिले हामी देख्छौँ काठमाडौँमा ठुल्ठुला फराकिला सडकहरूमा हामी गाडी गुडाउन पाइराखेका छौँ, हामीहरू निर्वाध हिँड्न पाइराखेका छौँ। तर त्यही कुरालाई अन्धानुकरण गर्दाखेरि, अन्ध नक्कल गर्दाखेरि यहाँका हाम्रो सांस्कृतिक सम्पदाहरू नष्ट भइराखेको छ। स्थानीय जनताहरूले के चाहेका छन्, हाम्रो शताब्दीौंदेखिका सांस्कृतिक सम्पदाहरूको संरक्षण कसरी गर्न सकिन्छ, त्यसमा आज सरकार गम्भीर भइराखेको छैन। हामीसँग अहिले सांस्कृतिक सम्पदा नष्ट नहोस्, हामी जनतामाथि अत्याचार नगर भनेर हाम्रा खोकनावासी साथीहरू पनि हाम्रो यो आन्दोलनमा, यो प्रदर्शनमा हामी सँगसँगै सहभागी हुनुभएको छ र उहाँहरूको त्यो आन्दोलनलाई, खोकनावासी जनताहरूले गरेको आन्दोलनलाई हाम्रो पार्टी नयाँ शक्ति नेपाल हार्दिक स्वागत गर्छ। स्वागत मात्र होइन, हामी समर्थन पनि गर्छौँ र उहाँहरूको साथमा हाम्रो नयाँ शक्ति पार्टी नेपाल छ। त्यही भएको हुनाले हामीले नारा नै बनायौँ कि जोगाउँ हाम्रो सम्पदा र संस्कृति, बनाऊ वातावरण मैत्री विकास नीति। र अर्को भनेको शिक्षाको बारेमा हाम्रो संविधानले के बोल्छ, हाम्रो संविधानमा के लेखिएको छ? खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भयो भन्दैमा उहाँ संविधानभन्दा माथि हुनुहुन्न। उहाँले गरेको परिभाषा नेपाली नागरिकहरूलाई मान्ने छैन, हामीलाई मान्ने छैन। हामीले चुनेर पठाएका हाम्रा प्रतिनिधिहरूले, हिजो सभासदहरूले जे संविधानमा लेख्नु भएको छ त्यो कुरालाई हामीले मान्ने हो। र हाम्रो संविधानमा खास गरी शिक्षा सम्बन्धी के कुरा लेखिएको छ भने भाग 3 को धारा 31 को उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्न पाउने अधिकार हाम्रो संविधानले सुनिश्चित गरेको छ। यसमा दुईटा क्याटेगोरी छ। तपाईहरुले मैले भने कि एउटा भनेको प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य प्राप्त गर्ने हक सुनिश्चित गरेको छ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर हाम्रो संविधानमा हामी नागरिकहरूको हक सुनिश्चित गरिएको छ। तर साँच्चै अहिले त्यस्तै भइरहेको छ। हामीले स्वास्थ्यको क्षेत्रमा या शिक्षाको क्षेत्रमा संविधानले प्रदत्त गरेको हक अधिकार हामीले उपभोग गर्न पाएका छौँ, हामीले पाएका छैनौँ। म तपाईहरुलाई तथ्याङ्कमा नै भन्न चाहन्छु कि 2068 देखि 2072 को बीचमा निजी शैक्षिक संस्थाहरू कसरी यो देशमा मौलायो, कसरी यो देशमा बढ्यो, म तपाईहरुलाई प्रतिशतको आधारमा केही तथ्याङ्कहरू यहाँनिर म जानकारी गराउन चाहन्छु।
जस्तै 2068 सालमा 1 कक्षादेखि 5 कक्षासम्मको शैक्षिक संस्थाहरू 10.46% थियो भने यो बढेर 2072 मा आउँदा 16.57% यो पुगेको छ। बुढाको ढङ्गबाट 2063 देखि यता आउँदाखेरि वात्तै यो देशमा बजेट छुट्याएको छ र स्वास्थ्य क्षेत्रमा जम्मा 4% मात्रै बजेट छुट्याएको छ। यो किन गरिराखेको छ? उहाँहरूले आफूलाई भन्नुहुन्छ कि हामी कम्युनिस्ट सरकार हौं। हाम्रो संविधानमा प्रष्ट ढङ्गबाट लेखिएको छ कि यो समाजवाद उन्मुख देश भनेर भनिएको छ। समाजवाद उन्मुख देशको नेतृत्व आफूलाई समाजवादी भन्ने 24 क्यारेटको ठान्ने यो नेकपाको सरकारले नेतृत्व गरिरहेको छ। तर अहिले बजेट भने 20% न्यूनतम हुनुपर्ने ठाउँमा 9% र 10% न्यूनतम हुनुपर्ने ठाउँमा 4% मात्रै बजेट छुट्याएर नेपाली जनताहरूको स्वास्थ्य र शिक्षा क्षेत्रको अधिकारलाई उनीहरूले हनन गरिरहेको छ। त्यस्तै अहिले तपाईँ हामी उहाँले यो 15औं चोटि अनसन बसिरहनु भएको छ। मैले प्राप्त गरेको जानकारी अनुसार आज मात्रै पनि गोविन्द केसीसँग वार्ता गर्नको लागि नेपाल सरकारको प्रतिनिधिहरू र गोविन्द केसीको प्रतिनिधिहरूको बीचमा छलफल भयो। तर छलफल हुँदाखेरि उहाँले राखेको मागको विषयमा नेपाल सरकार गम्भीर भएन र उहाँको स्वास्थ्यको बारेमा मात्रै अहिले नेपाल सरकारले बोलिरहेको छ र जुम्लाबाट उहाँलाई उपचारको निम्ति काठमाडौँ ल्याउने कुरा मात्रै भइराखेको छ। डाक्टर गोविन्द केसीले त्यो कुरा मानिरहनु भएको छैन र अहिले सरकारमा प्रस्तुत गरेको जुन विधेयक हो त्यो विधेयकलाई फिर्ता गर भनेर उहाँले आफ्नो अनसन जारी राखिराख्नु भएको छ। उपस्थित साथीहरू, पक्कै पनि गोविन्द केसीले उठाउनुभएका मागहरू सबै हाम्रो पार्टीले सायद समर्थन गर्न नसक्ला, तर मुख्य कुरा भनेको एउटा प्रजातान्त्रिक सरकारले, एउटा लोकतान्त्रिक सरकारले, एउटा समाजवादी सरकारले, एउटा सचेत प्रबुद्ध नागरिकले के माग उठाएको त्यो मागलाई सम्बोधन गर्नुपर्ने हो, उसको जीवनको रक्षा गर्नुपर्ने हो। तर उसको जीवनमाथि आज सरकारले खेलवाड गरिरहेको छ। केही गरेर यो देशमा गोविन्द केसीको ज्यान तलमाथि भयो भने यहाँ भएका 3 करोड नेपाली जनताहरू यो देशको सिंहदरबार घेर्नको लागि, यो देशको प्रधानमन्त्री, यो देशको सरकार घेर्नको लागि सबै सडकमा उत्रिनेछन्। यो कुरा पनि उनीहरूले ख्याल गर्न जरुरी छ। र हामी भन्न चाहन्छौँ कि गोविन्द केसीको पहिलो कुरा जीवन रक्षा होस् र सँगसँगै उहाँले अनसनमा उठाएका जायज मागहरूलाई यो सरकारले सम्बोधन गरोस्। र हाम्रो पार्टीको धारणा प्रश्न छ कि 2072 सालमा यो देशमा एउटा उच्च स्तरीय छानबिन आयोग बनेको थियो। त्यो छानबिन आयोग केदार भक्त माथेमाको नेतृत्वमा बनेको थियो। त्यो केदार भक्त माथेमाको नेतृत्वमा बनेको छानबिन आयोगले दिएको निर्णयलाई यो सरकारले कार्यान्वयन गरोस्, पालना गरोस्, त्यो अनुसारको विधेयक बनाएर उनीहरूले सरकारमा पेश गरोस् या उनीहरूले संसदमा पेश गरोस् भनेर पनि हामीहरू माग गर्न चाहन्छौँ। 22 देखिन्छ। पूर्वाञ्चलमा 3टा मेडिकल कलेजहरू छन्, मध्यमाञ्चलमा 13वटा मेडिकल कलेजहरू छन्, पश्चिम अञ्चलमा 4वटा मेडिकल कलेजहरू छन्, सुदूर पश्चिम अञ्चलमा 2टा मेडिकल कलेजहरू छन्। तर सुदूर पश्चिम अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन। केदार भक्त माथेमाको आयोगले जहाँ मेडिकल कलेज छैन त्यहाँ गएर मेडिकल कलेज खोल भनेको छ, काठमाडौँमा मेडिकल कलेज नखोल भनेको छ, तर यो सरकारले त्यो गरिरहेको छैन। हामीले अहिले देखिराखेका छौँ, सुनिराखेका छौँ, शैक्षिक क्षेत्रका तस्करहरूसँग, शैक्षिक क्षेत्रका भ्रष्टाचार माफियाहरूसँग यो देशको प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली र प्रचण्ड उनले बोलाएको ठाउँमा उनको घरमा गएर मार्सी चामलको भात खाएर मार्सी चामलको भातसँग यो देशको शैक्षिक क्षेत्र उनीहरूले सौदा गरिराखेको छ, साटिरहेको छ। खबरदार, होसियार, मार्सी चामलसँग हाम्रो शिक्षा साट्न पाइँदैन सरकारले। हामी यो कुरा पनि उनीहरूलाई चेतावनी दिन चाहन्छौँ। देशको नामाङ्करण गर्ने सन्दर्भ चलिराखेको छ। 7वटा प्रदेशहरू मध्येमा दुईटा प्रदेशको नामाकरण भयो, एउटा कर्णाली प्रदेश र अर्को अस्ति भर्खरै 4 नम्बर प्रदेशलाई गण्डक प्रदेश भनेर नामाकरण गरिएको छ।
हाम्रो यो प्रदेश नामाङ्कनको बारेमा उनीहरूले बहुमतको आधारमा पेलेर गर्न खोजिराखेको छ। यसले निश्चय पनि नेपालमा शान्ति सुव्यवस्था कायम गर्नको लागि मद्दत गर्दैन। यसले फेरि नेपाललाई एकचोटि हिंसातिर धकेल्छ। त्यसकारण हामीले भनिराखेका छौँ कि यो देशमा 125वटा जात जातिहरू र 123वटा भाषाभाषीहरू जो बोलिन्छन् त्यसलाई हाम्रो पार्टीले तीनटा क्लस्टर, एउटा आदिवासी जनजाति, अर्को मधेसी थारू र अर्को खस आर्य भनेर जसरी हामीले विभाजन गरेका छौँ, यो तीनटा क्लस्टरको समानुपातिक ढङ्गबाट समावेशी प्रतिनिधित्व गराएर राज्यको हरेक अङ्गमा उनीहरूलाई प्रतिनिधित्व गराउनुपर्छ, उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। र यो राज्यको प्रदेशको नामाकरण पनि वास्तवमा त्यहाँ भएका उनी राज्य पुनर्संरचना समितिले पहिचानको 5 आधार र सामर्थ्यको 4 आधार भनेर जसरी आधारहरू तय गरेको थियो प्रदेशको लागि नामाङ्करण गर्नको लागि, त्यसमा आधारित रहेर हाम्रो देशमा पनि नामाङ्करण हुनुपर्छ प्रदेशहरूको। हाम्रो पार्टीको धारणा यो हो। तपाईले इन्डियामा हेर्नुभयो भने उनीहरूले अब उखान टुक्का हालेर यो देशमा जनतालाई भ्रम पारेर यहाँ हामी चाइनाबाट रेल ल्याइदिन्छौँ, या हामी हिन्द महासागरको जहाज यहाँ ल्याइदिन्छौँ, या घर घरमा ग्यास पाइप पुर्याइदिन्छौँ, या सुतेकै ठाउँमा तपाईहरुलाई खानेकुरा ल्याइदिन्छौँ भनेर उखान टुक्का हालेर अब यो देश चल्नेवाला छैन। केपी ओलीजीको उखान टुक्काले उहाँको पार्टी चल्ला, तर यो देश चल्दैन। नेपाली नागरिकहरूले केपी ओलीजीको उखान टुक्कालाई राम्रो ढङ्गले बुझिसके, चिनिसके। यसर्थ हामी भन्न चाहन्छौँ कि केपी ओलीजी, तपाईको उखान टुक्काले या तपाईको धम्कीले अब कोही पनि नेपाली नागरिकहरू अब त्रसित हुने छैन। तपाईले फूलहरू चुन्न सक्नुहोला, कोपिलाहरू चुन्न सक्नुहोला, फूलका बिरुवाहरू उखाल्न सक्नुहोला, तर यो देशमा वसन्त आउन तपाईले रोक्न सक्नुहुन्न। यो देशमा वसन्त आउँदैछ, त्यो वसन्तको गर्जन तपाईले पर्खनुहोस्। यति भन्दै म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका अभियन्ता साथीहरू, पत्रकार साथीहरू र अरू साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रममा मैले सम्बोधन यही नै टुङ्ग्याएँ। हस्त, धन्यवाद, नमस्कार।